मलाई याद छ, सायद 5-6 हुँदाखेरि म मेरो कहानी अलिकति थोरै भन्छु। मलाई 10 इन्टु 11को मल्टिप्लाई गर्न आएको थिएन क्लासमा। अनि त्यसपछि मलाई सरले हटाउनु भयो। अनि घरमा आएर यत्तिकै तँलाई यति पनि आउँदैन भन्दाखेरि यति नआएर के हो र, एक दिन हेर्दै गएपछि मलाई अमेरिकामा सम्मान गर्छन् मान्छेले भनेर भनेको थिएँ मैले। त्यतिखेर के मुडले भने मलाई थाहा छैन, एक्जाममा भर्खर फेल भएर आएको थिएँ होइन, त्यही पनि केही न केही त भन्नै पर्थ्यो मैले। आज पुग्यो, I mean आज पुग्यो। सो सपना सधैँ देख्नु पर्दो रहेछ। आखिर म फेलै भएर आए पनि त्यतिखेर देखाएको थिएँ मलाई एक दिन सम्मान गर्छन् भनेर। यो प्रोग्राम सकेपछि I just want to call my mom and said मैले जे भनेको थिएँ पुरा गरेँ भनेर। द्याट। अनि अर्को एउटा क्वेसन चाहिँ मलाई धेरै नै आइरहेको हुन्छ, मलाई एकदम बोल्न मन लाग्छ। ओन्ली डिफ्रेन्स मलाई काम गरेपछि मात्र बोल्न मन लाग्छ, अगाडि बोल्न मलाई त्यति लाग्दैन। तपाईँहरू पत्याउनुहुन्न होला, मैले यो लगभग 17 महिना लाग्यो, लगभग 17 महिना। 17 महिना मेरो ड्याड र ममलाई शुद्ध भनेको थिइनँ म गरिरहेको छु भनेर। जुन दिन युट्युबबाट पत्र पत्रिकामा अब आउनु थाल्यो र जब मान्छेले घरमा फोन गरेर बधाई दिन थाले, that was the moment मेरो ड्याड ममले थाहा पाउनु भएको थियो कि छोरोले यस्तो गरेछ भनेर। त्यसो मैले कसैलाई मलाई बोल्ने मन लाग्दैन। त्यसको दुईवटा कारण छ र प्रायः सबैले मलाई यही भनेर हुन्छन्, मेरो साथीले, दाइले, सबैले यो कुरा पैसा किन नभने, हामीलाई किन थाहा नदिए, आफ्नो मान्छेलाई त थाहा दिनुपर्छ नि अरूलाई नभनेर। त्यसको दुईवटा कारण छ। एउटा कि त मैले डिमोरलाइज हुन्छ, किनभने मैले कसैलाई मेरो आइडिया भन्यो भने यो हुन सक्दैन, यो त यसले गरेको थियो हुन सक्दैन भन्छ, कि त त्यसले प्रेज गर्छ, बब्बाल अति दामी भनेर। मलाई दुइटै चाहिएको छैन। डिमोरलाइज अफकोर्स, अब डिमोरलाइज भएपछि त झन् खतम भइहाल्यो, त्यो चाहिएन। र प्रेस पनि खासमा अलिकति डरलाग्दो चिज हो, किन भन्दाखेरि यदि मैले यो कुरा पहिले सुन्ने भने भए I'm sure म नेपालको झन्डालाई 80,000 फिटमा लाँदैछु भनेर मैले भने भए मान्छेले स्योर मलाई भन्थ्यो दामी काम, अति दामी मान्छे त, I'm proud of you. अब मैले पहिले सुन्ने जब मैले I'm proud of you भन्ने सुन्छु, ममा एनर्जी बाँकी नै रहँदैन, म गर्न पनि सक्दिनँ। त्यसले गर्दाखेरि मलाई चाहिएको छैन, जबसम्म मेरो काम गर्दिनँ मलाई प्रशंसा चाहिएको छैन। यदि मेरो भिडियोमा मेरो अगाडिको फोटो हेर्नु भएको छैन, दारी सारी पालेको ओरेको एकदम मैले मेरो फेसबुक डिएक्टिभेट गरेको थिएँ, कोहीसँग कन्ट्याक्ट थिएन, मैले त्यो कसैबाट केही सुन्नु नै थिएन, मलाई राम्रो पनि सुन्नु थिएन नराम्रै सुन्नु थिएन, दिमागमा यति थियो मलाई त्यति लिएर आउनु छ, that's it. त्यो पछि जे जे हुन्छ देखा जाएगा। अब कसैले सम्मान गर्छ भने thank you so much, अथवा केही गर्छ भने thank you so much, मैले त्यो सोचेको थिएँ। त्यसले गर्दाखेरि that's the reason म कहिले पनि केही भन्दिनँ। र अहिले म्याक्सिमम् मलाई कुरा आइरहेको भनेको तेरो नेक्स्ट प्रोजेक्ट के हो, तेरो नेक्स्ट प्रोजेक्ट के हो। अब म कसैलाई पनि भन्दिनँ मेरो नेक्स्ट प्रोजेक्ट के हो भनेर। अब मान्छेहरूले जहिले पनि भन्छन्, उनीहरूलाई म भन्छु होला या यस्तो यस्तो गरिरहेको छु, यस्तो यस्तो गरिरहेको छु, मलाई थाहा छैन, म रमाइलो गरिरहेको छु भनेर भन्छु। बट मेरो दिमागमा मलाई थाहा छ मेरो नेक्स्ट प्रोजेक्ट के हो, मलाई थाहा छ मेरो नेक्स्ट माइलस्टोन के हो, कहिले हुन्छ, I know exactly, but I really don't want tell it. So यदि तपाईँहरूले मलाई अब सोध्नु भने मेरो एन्सर त्यही हुन्छ, अहिले केही पनि छैन, म हल्लिएर बस्छु, एक महिना सुत्न मन छ भनेर भन्छु होला, but I know. So that's the reason. It's not like म एकदम सिक्रेट एकदम ठुलो काम गर्दैछु, मलाई अरूको हेल्प चाहिँदैन त्यो भन्न खोजेँ होइन। बट सायद मैले अगाडि नै प्रशंसा पाएँ भने मभित्र त्यो एनर्जी नै मर्छ र मलाई त्यो एनर्जी मार्नु छैन। मलाई मेरो काम नगरिकन मेरो प्रशंसा आउनु परेको छैन, काम गरेपछि प्रशंसा भयो भने thank you so much. So that's the main reason. एउटा दुइटा कुरा अलिकति क्लियर गर्नुपर्ने, everyone is saying space, space, अन्तरिक्ष। यस, स्पेस हो, तर मैले मेरो भिडियोमा जहाँ पनि एज अफ the space भनेको छु। किन भन्दाखेरि तपाईँले डाइरेक्ट गएर स्पेस भन्यो भने मान्छेहरूले पत्याउँदैनन्, किनभने त्यहाँ स्पेस जान त एउटा एस्केप भेलोसिटी भन्ने हुन्छ, यता हुन्छ। अब कसैले मसँग आएर कुरा गर्ने भने चाहिँ म बुझाउन सक्छु त्यो स्पेस हो, अन्तरिक्ष हो भनेर, तर नर्मल जसलाई टेक्निकल त्यति थाहा हुँदैन त्यसले नबुझ्न सक्छ। So whenever you say edge of the space, edge of the space, त्यो वर्ड राख्न एकदमै इम्पोर्टेन्ट छ। स्पेस हो, that is space, त्यसमा कुनै डाउट छैन, तर एकैचोटि बुझाउन गाह्रो हुन्छ किनभने एस्केप भेलोसिटी यो यति धेरै टर्मिनोलोजी छ। त्यही भएर मैले बाँकी पनि सबैलाई सजिलो होस् भनेर एज अफ the space भनेको छु। इट्स स्पेसको त्यो पोइन्ट जहाँबाट अर्थ, त्यो निलो खालको ब्लू खालको होराइजन टाइप, अनि त्यसपछि स्पेसको डार्कनेस, सूर्य सबै जहाँबाट देखिन्छ, मैले त्यसलाई एज अफ the space भनेको छु। So it's better to say space भन्दाखेरि रङ हुँदैन, तर बेकारमा कन्ट्रोभर्सीमा नपर्नको लागि it's edge of the space, main कुरा त्यो हो। मेरो बारेमा अलिकति भन्नुपर्दाखेरि यस, रमाइलो लाग्छ, धेरै कुरा गरेर हुन्छु म, बट म दुःखको कुरा त्यति नभएर एउटा दुइटा सानो छुन्छु, बट म आफूलाई मेरो किन सबैको जिन्दगीमा दुःख छ, मेरो जिन्दगीमा केही तरिकाको दुःख होला, तपाईँको जिन्दगीमा केही तरिकाको दुःख होला। अघि नवराज दाइले पार्किङ पाउनु भएन, नवराज दाइको त्यो दुःख थियो। सो सबैको लाइफमा दुःख छ। सो त्यतातिर नजाऊँ। एन्ड म कहिलेकाहीँ बोल्दा बोल्दै बिर्सिन्छु पनि, सो कहाँनिर छु भनेर मलाई सम्झाउनु पनि होला। म 6 क्लासमा अब यदि मेरो वेबसाइट हेर्नुभयो भने yes, I have done 2-3 movies. मैले नेपालमा 125 शब्द सम्झेर नेसनल रेकर्ड राखेको थिएँ, त्यसपछि अमेरिका आएपछि 4वटा वर्ल्ड रेकर्ड राखेको थिएँ पिरियडिक टेबल सम्झेर एन्ड अस्कार मुभिजहरू सम्झेर। त्यसपछि I recently publish my second English book Grinzel भन्ने I publish, and there has been a lot of thing, right? अब मैले मेरो स्कलरसिप पनि यस दामी पाओ, I Have full scholarship, but that's only one part of my life जुन म्याक्सिमम् मान्छेलाई थाहा हुन्छ। जसले कुरा गर्दा पनि यो त यस्तो दामी हो भनेर, but there is another side of my life जुन मलाई धेरैलाई थाहा छैन। म सिक्स क्लासमा रेस्टिकेट भएको स्टुडेन्ट हो। हेर्दाखेरि लाग्दैन, अलिकति मान्छे सान्छे चुटिन्थ्यो त्यतिखेर। सो सिक्स क्लासमा रेस्टिकेट भयो एउटा स्कुलबाट। अनि त्यसपछि एट क्लासमा अलिकति पारिवारिक स्थिति त्यति राम्रो थिएन। सो मलाई एट क्लासमा एउटा स्कुलबाट 500 रुपियाँ थियो, धेरै थिएन मन्थली फी, 500 रुपियाँ भने $5 सायद, $5 थियो। मैले त्यति पनि तिर्न सकेको थिइनँ। सो मलाई स्कुलबाट निकालिएको थियो, त एक्जाम दिन आउनु पर्दैन, तँलाई निकालिएको थियो भनेर मलाई भनिएको थियो, me and my sister both. 500 रुपियाँ नि सकेको थिएन, अब सकिएन सकिएन, राइट। अनि त्यतिखेर मलाई एकजनाले भनेको थियो त्यहाँ स्कुलको स्टाफले, त त्यति पनि सम्झिन सक्दैनस् 500 भनेर। सो त्यतिखेर मलाई थियो कि मलाई सम्झिनु छ भनेर। सो त्यसपछि मैले नेसनल रेकर्ड राखेँ मैले मेमोरीमा ट्राई गरेर, त्यो भयो। त्यसपछि there has been always problem. म धेरै कुरा गर्दिनँ, एउटा अर्को मात्र। सो मैले मेरो North Eastern University, it's really good. मैले कति 50,000 मध्ये 5जनाले पाउने स्कलरसिप पायो। सो it's एकदमै रेयर वर्षको लगभग।
Wow.
सो मैले लगभग एसियाबाट मैले पाएँ। अहिले त त्यो स्कलरसिप पनि क्यान्सल गरिसक्यो, थाहा छैन मैले पाएपछि किन क्यान्सल गराएको त्यो चाहिँ थाहा छैन, बट मेरो पालोदेखि क्यान्सल भयो, त्यो छैन, नो मोर। सो मैले लगभग वर्षको 60,000 गरेर छ चौको 24 होइन
240.
त्यस्तै लगभग, तर त्यति 75को हिसाब यताउता गर्दाखेरि 2 करोड 50 लाख 3 करोड जतिको स्कलरसिप पाएको थिएँ। 3 करोडको स्कलरसिप पाएको मान्छेको दिमागमा पहिलो कुरा के आउँछ होला, मैले गरेँ, यस भगवान्माथि विश्वास छ यताउता। मेरो 3 करोडको स्कलरसिप पाएको मेरो 5 सेकेन्डमा दिमागमा यो आएको थियो कि अब म भिसाको लागि 50,000 कहाँबाट लिएर आउँछु होला, अब म मेरो प्लेन टिकटको लागि 50,000 कहाँबाट लिएर आउँछु होला। मेरो दिमागमा फर्स्ट क्वेसन त्यो आएको थियो। अब त्यो 3 करोड भन्ने त मैले याद पनि थिएन मलाई, किन 3 करोडसम्म पुग्नको लागि पैसा 50,000 चाहिन्थ्यो। सो भन्न खोजेँ there has been a problem, सबैको लाइफमा प्रब्लम हुन्छ, यो पनि प्रब्लम छ, यता पनि प्रब्लम छ, but the only thing is you just keep on going, you just keep on going, काहीँ पनि त्यो रोकिने होइन। अरू अरू मान्छे भन्छन् पहिलो सुरु डर हटा भनेर, म डर हटाउनेतिर लाग्दै लाग्दिनँ, त्यो टाइम वेस्ट मात्र हो। डर छ, डरलाई जस्ट आइरहन दिनुहोस्। 50,000को डर थियो, ओके आइरख, मलाई हटाउनलाई टाइम वेस्ट गर्ने छैन, but keep on moving, keep on moving. So सधैँ प्रब्लम छ, बट that's it. दुःखहरू धेरै छन्, बट त्योभन्दा कुरा नगरौँ। अब त्यो मलाई त्यो कसैको भन्ने परेको छैन, सबै प्रशंसा गरिरहनु भएको छ, let's go त्यतातिर। आज सबैजना 80,000, 76,000 नम्बरमा गइरहेछ होइन। म फर मी क्रिन्जल स्पेसको सक्सेस नम्बर होइन, म कहिले पनि कसैलाई 80,000 भन्दिनँ, किन भन्दाखेरि आज 80,000, 200-300 हजार, of course will reach in moon. Kshitij Raj लोहनीले नगरे अरू कसैले गर्ला, बट डेफिनेटली नेपालको झन्डा त्यहाँ पुग्छ, एन्ड that's my dream. अब त्यो मैले पुरा गर्छु या अरू कोही नेपालीले पुरा गर्छ, let's see, but main कुरा भने पुग्नुपर्ने हो, पुग्छ। सो 80,000 होइन क्या, मेन मेरो लागि सक्सेस भनेको क्रिन्जल स्पेसको। त्यही दिन बेलुका मलाई जापानबाट कसैले फोन गरेर भनेको थियो, I'm so proud of you, I'm so proud to be Nepali. त्यसपछि फेरि अर्को क्यालिफोर्नियाको दाइले, त्यसपछि फेरि लन्डनबाट, एभ्रीतिरबाट फोन आइरहेछ, message, lot of messages, lot of donations, अनि सबैले, तर सबैले भन्दाखेरि यस अगाडितिर जिनियस क्षितिज राज लोहनी, जस्तै हजुरहरूले पनि भन्नुभयो जिनियस, साइन्टिस्ट, यताउता, खुसी लाग्छ अफकोर्स मान्छेलाई त्यो सुन्दाखेरि खुसी लाग्छ, बट मेरो लागि त्योभन्दा पनि त्यसपछि एउटा लाइन छ क्या जुन सबैले रिपिट गरिरहेको छ, मेरो लागि that's the success of Crinjal Space. सबैले के भन्छन् भन्दाखेरि blah blah Kshitij Raj Lohani, I am so proud of you, very good, blah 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 blah, I am so proud to be Nepali. त्यो लाइन हो मेरो लागि क्रिन्जल स्पेसको सक्सेस। कि आज चाहे कतारको मान्छे होस्, टेक्ससको मान्छे होस्, न्युयोर्कको मान्छे होस्, अथवा जहाँको पनि मान्छे होस्, सबैले एउटै लाइन भनिरहेको छन्, I'm so proud to be Nepali. र मेरो लागि क्रिन्जल स्पेसको सक्सेस त्यो हो। मलाई हिजो इन्डियाबाट एउटा भाइले लेखाएको थियो, मैले त स्टुडेन्ट हुँदाखेरि केही गर्न सक्दिनँ जस्तो लागेको थियो, बट हे अब म केही गर्न सक्छु होला, I'm so proud to be Nepali. र जब पनि म त्यो सुन्छु नि, I'm proud to be Nepali, किन भन्दाखेरि लास्ट टाइम मैले फेसबुक हेर्नुभयो भने फेसबुक ट्विटरमा लास्ट टाइम मैले सबैले I'm proud to be Nepali, I want do something for my country भने मैले देखाएको छैन। Not article भने म्याक्सिममले संविधान छैन, पेट्रोल छैन, यो भएन, अमेरिकाबाट कसैले के गरेर गऱ्यो भने डोनरको पैसा खाएर गएर गऱ्यो होला भन्छन्, एन्ड अल those stuff. तर I'm proud to be Nepali र म केही गर्न चाहन्छु, कसैले पनि मैले भने सुनेको छैन। तर आज मैले जुन प्रोग्राम इनिसिएट गरेँ त्यसले गर्दाखेरि सबैले भनिरहेको छन् yes I'm proud to be Nepali र म केही गर्छु मेरो देशको लागि। त्यो सुन्न पाउँदाखेरि चाहिँ र अझ मान्छेहरूमा त्यो एउटा फिलिङ आएको छ, त्यो फिलिङ मैले गर्दा आएको हो भन्दाखेरि लास्टै खुसी लाग्छ, एकदमै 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 खुसी लाग्छ। Yes, I have been receiving a lot of donations and धेरै पनि छ, कम पनि छ। जसले मलाई $1 पठाइरहेको छ त्यसले पनि लग्छ, लेखिरहेको हुन्छ। म धेरै त सक्दिनँ, but $1 just to support him एकदमै खुसी लाग्छ, किनभने सायद त्यो $1 भने त्यसको घन्टैको $7-8 भन्दा धेरै छैन होला। But also he is giving me 1%, त्यो भने त 12-13% एक घन्टाको उसको कमाइ मलाई दिइरहेछ।
म केही गर्छु भनेर। सो स्पाइडरम्यान मुभी मैले धेरै पहिले हेरेको थिएँ, त्यसमा एउटा डाइलग थियो, "More power means more responsibility." So more power, सबैतिरबाट प्रशंसा आइरहेछ, बट यो सँगै yes, there has been a lot of responsibility. यही मात्र प्रोजेक्ट छैन, अरू प्रोजेक्ट छ। अहिले यो प्रोजेक्टलाई अलिकति राख्छु होला, किनभने अर्कोचोटि फेरि बलुनै उडाएर काम छैन, अलिकति सस्टेनेबल खालको बनाउनुपर्छ। बट दिमागमा अरूहरू छन्, बिस्तारै बिस्तारै आउँछन्। सो या, त्यही हो, अघि एकजनाले भन्नुभएको थियो, "Thank you so much, I'm म हेल्पको लागि पनि मागिरहेको छु" भनेर दाइले भन्नुभएको थियो। So for me it's not only financial help, किन भन्दाखेरि मेरो मुखबाट तपाईँहरूले एउटा नसुन्ने शब्द भने चाहिँ मसँग आइडिया छ, मसँग विचार छ, तर मलाई समाजले सहयोग गरेन, सरकारले हेल्प गरेन, त्यो मेरो मुखबाट कहिले सुन्नुहुन्न। मलाई त्यतातिर म जानु, मैले भने मलाई केही अगेन्स्ट छ भन्न खोजेँ होइन, नो, म केही न केही ट्रिक लगाइहाल्छु, केही न केही दिमाग लगाइहाल्छु। यस, सायद मसँग फन्ड भयो भने जुन कुरा गर्न 17 महिना लाग्छ, त्यो 2-3 महिनामै होला। बट अल्सो मबाट त्यो केही हुँदैन। मैले सबैलाई भनिरहेको छु, जस्ट मेरो नम्बर राख्नुहोस्, फेसबुकमा यसो कहिले काहीँ के छ भाइ, राम्रो काम गरिरहेको छस् है त, मलाई त्यति भने पुग्छ, मलाई त्योभन्दा बढी केही पनि चाहिँदैन। राम्रो काम गरिरहेको छस् भाइ, सन्चै छस् भनेर यसो महिनामा 2 महिनामा एकचोटि फोन गरिदिए पनि for me that's really a great thing. मेरो लागि त्यो नै सबभन्दा ठुलो कुरा हो। एन्ड अब टेक्निकलतिर त मैले सबै कुरा भनिसकेको छु भिडियोमा। If you have any questions, you can always ask me. र कतिले भने पनि छन्, अनि यस अर्को कुरा पनि, अर्को एउटा नचाहिने हल्ला के भन्दाखेरि, I have done inventions, no, मलाई झुटो तारिफ लिन मन छैन। जुन कुरा मैले गरेकै छैन, त्यो कुराको तारिफ मलाई लिन मन लाग्दैन। यो कन्सेप्ट भिडियोमा नि भनेको छु, नयाँ कन्सेप्ट होइन। यहाँको वेदर डिपार्टमेन्टले लगभग प्रायः जसो सधैँ युज गरेर हुन्छ त्यो क्लाउडहरूको लिनको लागि, तर मैले त्यसैलाई मेरो देशको लागि कसरी युज गर्न सकिन्छ त्यो गरेँ। र सबैचोटि नयाँ इन्भेन्ट हुनु पर्दैन क्या। न्युटनले नि जब ग्राभिटीको बारेमा थाहा पाएको थियो, न्युटनले ग्राभिटी पत्ता लगाएको होइन, न्युटनले ग्राभिटीलाई टर्म गरे हो कि। पहिलो सुरु पनि स्याउ खस्थ्यो, मजासँग खस्थ्यो। न्युटनको बुवाको पालोमा नि स्याउ खस्थ्यो, हजुरबाउको पालोमा नि मजासँग स्याउ खस्थ्यो। तर कसैको दिमाग गएको थिएन, ओके स्याउ किन खस्यो, यसलाई के भन्ने भनेर, राइट? कि नयाँ इन्भेन्सन भएन, टर्म दियो, जे अभाइलेबल रिसोर्स छ, ओके यसलाई ग्राभिटी भनौँ न, यसलाई यो गरौँ न भनेर। सो एभ्री टाइम नयाँ कुरा हुनु पर्दैन, जे छ अभाइलेबल त्यसैलाई युज गरेर गर्ने हो। हरेकचोटि म केही नयाँ गर्छु, होइन यो त भइसक्यो, अब म गर्न मिल्दैन, नो, त्यो हुनैपर्छ भन्ने छैन। जे रिसोर्सेस छ त्यसले एक त त्यसो गर्दा सजिलो हुन्छ, नयाँ इन्भेन्सन भने awesome, it's really good, तर हुनैपर्छ भन्ने छैन। सो यो कन्सेप्ट नयाँ हो, मैले स्क्रिप्ट आफै लेखा हो, दुई तिनवटा एक्सपेरिमेन्ट आफै लेखा हो, दुई तिनवटा डिभाइस आफैले बनायो, सो सर्टेन थिङ्स मैले आफैले गरेँ, तर यो कन्सेप्ट वेल नोन कन्सेप्ट हो, it's not a new concept. And खुसी लाग्यो आज 17 महिना अगाडि मेरो रूप देखिहाल्नु भएको थियो, म कस्तो दारी नकाटिकन बसेको थिएँ, कति दिन नुहाएको पनि थिएन। And I never thought, म यति त्यो डिपली लागेको थिएँ कि त्यसमा सकेपछि म के गर्ने, चिच्याउने कि रुने कि हाँस्ने कि, मलाई के थाहा थिएन। I just saw the flag, okay अब म के गर्ने भनेर मैले कहिले प्लानै गरेर हिँड्दैछु कि। सो I still मैले अझसम्म पनि सक्सेस सेलिब्रेट गरेको छु जस्तो मलाई लाग्दैन, किन भन्दाखेरि म के गर्ने भन्ने मैले सोचेको थिएन। Still lot of things to go, धेरै डेटाहरू अझ पढ्न बाँकी छ, धेरै गर्न बाँकी छ। एन्ड यही प्रोजेक्टकै अझ कति कामहरू बाँकी छ, अझ इङ्ग्लिसमा बनाउने बाँकी छ। मान्छे धेरै भन्नुभएको छ किन इङ्ग्लिस भर्सन आएको छैन, हामीलाई अरूलाई देखाउनु छ भनेर। मलाई अझ अरू डेटा र ग्राफहरू इन्टिग्रेट गर्न मन छ इङ्ग्लिस भर्सन बनाउँदाखेरि चाहिँ, प्लस अझ राम्रो प्रेजेन्टेसन, त्यसले गर्दाखेरि मैले अलिकति रोकिरहेको छु यसलाई। बट अबको 1 week it should be there and फेरि पनि सेयर गर्नु होला। एन्ड लास्टमा त्यही भन्न चाहन्छु, I mean big or small it really does not matter. सानो गर्नुभयो ठुलो गर्नुभयो केही मतलब हुँदैन। एउटा सानो किस्सा भन्छु अनि त्यसपछि म सकाउँछु। मेरो लागि आजसम्म सबभन्दा ठुलो काम गरे भने मलाई याद छ, म लोकन्थलीमा बस्थेँ एक ताका, अनि त्यहाँ एउटा फुच्चे थियो कि, नेपालमा लोड सेडिङ कुनै नयाँ कुरा होइन, पहिलेदेखि भइरहन्थ्यो। अनि राति 7 बजीतिर त्यो बाटो जाँदाखेरि हिलो बाटो हुन्थ्यो कि, अनि हिलो बाटोमा चाहिँ त्यो एउटा भाइले के गर्थ्यो भन्दाखेरि छतमाथि बसेर सानो टर्च बाल्थ्यो क्या जहिले पनि, र तलतिर 3-4वटा इट्टा बिछाइदिन्थ्यो क्या उसले। सानो थियो, सायद मलाई लाग्दैन 10 वर्षभन्दा ठुलो थियो होला त्यो भाइ। मेरो लागि आजसम्म कसैले देशको लागि सबभन्दा ठुलो काम गरेको छ भने मेरो लागि त्यो भाइ हो। किन भन्दाखेरि ऊ 10 वर्षको भए पनि उसले केही सोचेन, 3टा इट्टा साइडमा थियो जुन अरू कोही मान्छे ल्याएर त्यहाँ ओछ्याएको थिएन नि हिलोमा, he did it. राति 7 बजेपछि म त्यो बाटो यही कारणले मात्र हिँड्थेँ कि मलाई थाहा थियो त्यो भाइ त्यहाँ बसिरहेको हुन्छ र त्यो भाइले बत्ती बाल्छ, मलाई त्यति कुरा दिमागमा थियो र म जहिले पनि हिँड्थेँ। त्यसले गर्दाखेरि मलाई सानैदेखि चाहिँ के लाग्थ्यो भन्दाखेरि ठुलो गर्नु पर्दैन, जस 3टा इट्टा राख्थ्यो हिलोमा देशको लागि, देशवासीको लागि अथवा आफ्नै लागि पनि धेरै ठुलो कुरा हो, अति नै ठुलो कुरा हो। So just contribute from your side, जे गर्न सक्नुहुन्छ। न्युयोर्कमा बस्नुहुन्छ, if you cannot do anything, म त भन्छु टुप्पी पाल्नुहोस्, राइट? बाटोमा हिँड्दाखेरि कसैले hey man cool hair style भन्ला, हाम्रो व्रतबन्ध यो हाम्रो कल्चर यताउता भनेर you can tail. ठुलो काम केही गरे होइन, नयाँ कुरा केही गरे होइन, but you are teaching someone something. नागपञ्चमीको दिन नाग टाल्यो भने why are you doing this भनेर कोही आएर सोध्ला। This is our culture, नयाँ केही गरे होइन, but still you are doing something. त्यो हो मेन कुरा, मलाई चाहिँ त्यो लाग्छ। Big or small, it really does not matter, it really does not matter, but केही चाहिँ we should definitely do. मलाई त्यही लाग्छ। एउटा दुइटा अलिकति आफ्नै बारेमा भन्दाखेरि अलिकति म सेल्फिस टाइपको पनि छु। मलाई नेपालको अर्को एउटा भेरियस क्वेसन मैले टिपिरहेको थिएँ आज के बोल्ने भनेर, त्यतिखेर नेपालको प्रब्लम के हो, नेपालको प्रब्लम के हो, त्यसको बारेमा बोल्नु भनिरहेको थिएँ। मलाई त्यहाँ चाहिँ नेपालमा केही प्रब्लमै छैन, Nepal is perfect, it's awesome. नेपालीमा हो र नेपालीमा नि म ठ्याक्क उल्टो भन्न छु। हामीहरू भन्छौँ नेपालीमा हामी भन्ने बानी छैन भनेर, मलाई उल्टो लाग्छ। हामी चाहिने भन्दा बढी हामी भन्छौँ, हामीमा म भन्ने बानी छैन। जस्तै मेरो घर बानेश्वर, मेरो घरको वासरुम रेस्टरुम एकदम सफा छ, चिटिक्क परेको, एकदम बास्ना आउने। तर रत्न पार्कको त्यो वासरुममा कतिजना जानुभएको छ मलाई थाहा छैन होइन, भुइँचालो आयो भने त्यहाँ चाहिँ नपरियोस् जस्तो लाग्छ मलाई, त्यो वर्स्ट ठाउँ भुइँचालो आयो भने पर्ने, त्यो राम्रो छैन। किन भन्दाखेरि त्यो हाम्रो भन्छौँ कि, त्यो हाम्रो रत्न पार्कको बाटिका हाम्रो, हाम्रो होको मतलब म युज गर्छु त सफा गर भन्न खोजेको कि। सो त्यसले गर्दाखेरि मलाई लिटरली लाग्छ नेपाल मेरो हो, म कहिल्यै नेपाल हाम्रो भन्दिनँ। ए तपाईँलाई लाग्छ भने अफकोर्स अब त्यो केही भन्नु छैन, तर मेरो लागि नेपाल मेरो हो र मैले गर्नुपर्छ। कोही आएर मलाई हेल्प गर्छ it's fine, मलाई केही छैन, तर मेरो लागि नेपाल मेरो हो, बानेश्वर मेरो हो, धादिङ मेरो हो, रोल्पा मेरो हो, सबै मेरो हो। अब यस त एक्लैले के गर्न सक्लास् भन्नु होला, मलाई एक पुरै नेपाल बनाउनु छैन, मलाई आफ्नो 101% देखाउँछ। मैले आफ्नो 101% निकाल्दाखेरि बानेश्वर एरिया मात्र सफा भयो भने पनि मेरो लागि ठुलो कुरा हो। तर म कहिले पनि हाम्रो भनेर काम गर्दिनँ। For me it's mine, it's my responsibility, मेरो रेस्पोन्सिबिलिटी हो। म जति गर्न सक्छु I will do it. If I get help, thank you so much. हेल्पको लागि कहिले पनि नाइ भन्दिनँ, नेभर, त्यो होइन। तर दिमागमा यदि कुनै दिन मेरो दिमागमा नेपाल हाम्रो भन्ने आयो भने म स्योर ओके हाम्रो हो, यो काम म गर्छु, आदि काम अरूले गरोस् भन्ने आउँछ। त्यही भएर म कहिले पनि आउनै दिन्न कि नेपाल हाम्रो। क्षितिज राज लोहनीको लागि नेपाल क्षितिज राज लोहनीको, that's it. अरू कसैको अब हो भन्नुहुन्छ भने it's fine. त्यही हो, यो प्रोग्राम गर्दाखेरि पनि यस टाइम लाग्थ्यो, सायद मैले अरू त क्यामेरा सम्हाल त गर भने भए यताउता हुन्थ्यो होला, बट नो, कमन, नेपाल मेरो हो, मलाई मेरो झन्डा माथि पुऱ्याउँछ, मेरो राष्ट्रगाना माथि बजाउँछ, गर्नु छ। सो म त्यही सोचिरहेको हुन्छु, आज पनि त्यही सोचिरहेको हुन्छु। अब अलिकति सेल्फिस भन्न सक्नुहुन्छ होला, अब आएर अब भने अब के भन्नु होइन त्यसमा, I cannot really say anything. योभन्दा धेरै नबोलौँ। यस मेरो अलिकति बोली बिन्दास खालको छ, कसैलाई अफेन्ड हो भने नराम्रो नमान्नु होला, सानैदेखि यस्तै तरिकाले बोल्न थालियो है। अनि त्यसले गर्दाखेरि and specially United Nepalese Student Organization, thank you so much. राति खै कतिखेर प्रदीप दाईले कन्ट्याक्ट गराइदिनु भयो, विजय दाईसँग फोन गर्नुभयो, लास्टै खुसी लाग्यो। ओके सम्मान हुँदैछ भनेर, सम्मान ठुलो सानो होइन, सम्मान हुँदैछ। 500जना आएर सम्मान भयो, 5जनाले सम्मान भयो, मतलब छैन, सम्मान हुँदैछ मेरो। For me that's the big thing, मेरो लागि त्यो ठुलो कुरा हो। If this organization ever needs me, I am always there, मेरो क्विजहरू नभएको बेला, राइट? एन्ड I think सबै you guys are doing really really great. किन भन्दाखेरि there has been a lot of organization जसले लिटरली they do nothing. मलाई गरा भनेर होइन कि at least you know there is happening something. र म जहिले पनि भन्छु, मेरो लागि एउटा मूल मन्त्र भनेको an idea without execution is hallucination. जुन आइडिया एक्जिक्युटै हुँदैन नि, त्यो मृग तृष्णा मात्र हो कि। जस्तै संविधान आउँछ, संविधान आउँछ, संविधान आएपछि देश सब राम्रो हुन्छ भन्छ नि, इमेजिनेसन एक्जिक्युट भएको छ, भएको छैन नि, पछि जे पनि हुनसक्छ, it's hallucination. Melamchi आउँछ, काठमाडौँ सफा हुन्छ, हेलुसिनेसन। एक्जिक्युट के के गर्न खोजेको छु मैले, अब त्यो बाहिर आउँदैन, छुट्टै कुरा हो। जस्ट do it यार, फेल भयो हुन्छ, के भयो त नि, अर्कोचोटि जाउँला नि, अर्कोचोटि जाउँला नि, अर्कोचोटि जाउँला नि। सो दिमागमा त्यही राख्नुहोस्, it doesn't matter big or small, do something. And an idea without execution is hallucination. जुन आइडिया एक्जिक्युट हुँदैन, जति नै राम्रो होस्, बिलियनियर हुने आइडिया होस्, नेपाललाई बबाल बनाउने आइडिया होस्, यदि त्यो आइडिया एक्जिक्युट हुँदैन भने मृग तृष्णा मात्र हो। र यति भन्दै thank you so much सबैजनाले सुनिदिनु भयो, कसैजनाले हात उठाएन बोर लाग्यो भनेर। एन्ड सबैजनालाई thank you so much, thank you so much.